आज चाहिँ हामी Thai noodles, curry Thai noodles,
Fry curry fry noodles,
आज चाहिँ हामी curry Thai noodles
curry Thai noodles.
बनाउन लागेका छौँ।
यसमा चाहिँ हामीले के हाल्नुभयो?
त्यसको लागि चाहिँ हामीले अलि हल्का तेलमा चाहिँ
तेल हाल्नुभयो हाले जस्तै। अब यो लसुन चाहिँ भुट्नुभयो।
लसुन एउटा यसो, अब यो चाहिँ प्राउन चाहिँ यसको छिल्काइराखेको
ओके।
एकछिन भुटेर यसको स्टक बनाउनु पर्छ हामीले।
अह
स्टक एकछिन सबैलाई स्टक बनाएपछि छालाहरू सबै निकालेर
अह अह
त्यो अनुसारमा चाहिँ मैले लसुन काटेको छु।
अह
अब यसलाई एकचोटि यसो चलाउनु पऱ्यो होइन, हल्का मात्र हो, यसको यो स्टक बनाउनलाई मात्र हो।
यो चाहिँ हल्का भुट्ने हामीले प्राउन।
यसमा चाहिँ अलिकति स्टक यसको माछाको फ्लेभर निकाल्नलाई प्राउन फ्राई, किनभने सबै यो प्राउनमा चाहिँ यसको छालामा चाहिँ
टेस्टै यसमा हुन्छ होइन, यसको स्किनीबाट।
यसमा हुन्छ। हल्का फ्राई हाल्ने, यसले ठ्याक्क अलिकति ब्राउन भएपछि हामीले यसमा प्याज हाल्छौँ। अनि चप गरेको छु प्याजलाई चाहिँ यसको स्टक निकाल्न लगाएको हो हामीले। प्राउन यसैमा छ। अनि हल्का लसुन हल्का दिएको छ।
के हाल्नुभयो भर्खरै? लसुन हाल्नुभयो। कलर त एकदम राम्रो देखाएको छ।
अब चाहिँ हामीले प्राउन निकाल्नु पर्छ यहाँबाट,
किन?
यसको छाला निकाल्नलाई, किनभने सब
ए स्किनै निकाल्नलाई।
फ्लेभरहरू यहाँ आइसकेको छ प्याजमा।
अब यो प्याजलाई चाहिँ लो हिटमा भुटिरहनुपर्छ हामीले।
अब हामीले चाहिँ यो प्राउनलाई चाहिँ यहाँ यसको छाला निकालेर यसरी
यो प्राउन चाहिँ छाला निकालेको प्राउन।
निकालेपछि अब यहाँ प्याज ठ्याक्क डढ्न लागेको छ, यसलाई आगोबाट निकाल्यो। प्यान फ्राई भेजिटेबल फ्रोजनमा
यो चाहिँ फ्रोजन मिक्स भेजिटेबल।
हल्का हाल्यो, आगो कममा राख्ने
हजुर
अनि मजाले चलाउने। त्यसपछि अब चाहिँ हाम्रो फ्रोजन भेजिटेबलको पानी सुक्दै गयो।
हजुर।
अब हामीसँग रहेछ red Thai curry paste, soya sauce हाल्छौँ हाम्रो थाई करीमा। तातो पानी
कति जति हाल्नुपर्छ हामीले पानी अन्दाजी भर?
अब आधा लिटर
ओ
अहिले उम्लिने अवस्थामा छ। यसलाई चाहिँ मजाले एकचोटि उमाल्नुपर्छ। नुन
स्वाद अनुसारले।
अलिकति, noodle, quick cook noodle, cooking noodle हाल्ने, कति खान सक्नुहुन्छ। हामी दुईजना छ, अब तिनवटा हाल्छौँ। अब आगो अलिक कम गर्ने। अब ब्रोकोली फ्रोजनमा छ,
पनि
हल्का ढक्कनमा हल्का कभर गरेर राख्नुहोस्।
कभर गर्ने।
अब चेक गर्ने, हाम्रो ब्रोकोली पाक्यो।
पाक्यो।
अब एकछिन चलाइदिउँ,
हुन्छ।
धेरै चलाउनु हुँदैन, ब्रोकोली बिग्रिन्छ। एकछिन छोपिदिउँ।
अब हामी के गर्दै हुनुहुन्छ यो सानोमा?
यसो अन्डा
अन्डा पकाउने। थोरै मात्र तेल होइन,
अलिकति मात्र हल्का रूपमा।
तेललाई तताउनु पर्यो। तेल त तात्यो त।
ल अब अन्डा
अन्डामा चाहिँ के के हाल्नुहुन्छ?
हामीसँग यहाँ स्पेसल खोर्सानीको धुलो र नुन मिक्स्ड नै छ।
मिक्स। ओके, नुडल्स रेडी भयो जस्तै लाग्यो त।
हो, अब यसमा अलिकति हाम्रो धनियाँ मिन्ट त्यसको लागि लाम्चो लाम्चो काटेको हाम्रो पनि
टेस्टको लागि होइन, सबै फ्रेस फ्रेस रहेछ है
हालेर छोपिदिने।
एकछिनको लागि।
यसलाई खोल्यो हाम्रो सिम्स हो, लगाएर टक्क पारिदियो। त्यहाँदेखि अलिकति हल्का के पनि
हाम्रो त रेडी भयो कि के हो?
सक्यो। अब यसलाई सर्भ गरेपछि मात्र देखाउँछु तपाईँहरूलाई।
ल ओके,
अब चाहिँ हाम्रो अन्डा राख्यो ब्राउन, अलिकति हाम्रो धनियाँ सनिया
तपाईँको के हो, साउन्डै निस्किँदैन त, अलिकति ठुलोसित बोल्नु न, हाम्रो दर्शकले पनि।
धनियाँ हाल्यो, हाम्रो चाहिँ बदमहरू अनि पिनट्स।
के हो पिनट्स? यो दामी टेस्टी देखिरहेको छ त।
अब खानालाई रेडी भयो होला,
ओके ल, हामी अब खान्छौँ है त। तपाईँ पनि भिडियो हेरी हेरी ट्राई गर्नुहोस् होला।
बनाएर खानु होला।